चाहिँ हाम्रो बाबा र साइली दिदी
ड्याडीले चाहिँ पुरै हामीलाई ओभरटेक हानिसक्नुभयो। हामी पछि पछि
अगाडि आउने मान्छेलाई चाहिँ घाटा
हाम्रो चाहिँ फाइदा
राम्रो लुगा पनि लाग्दैन, क्रिम पनि लाग्दैन, क्रिम त हामीले लगाएको, लिपस्टिक लगाएर हिँड्छु।
कसले चाहिँ लाखाएर त बुढेर हिँड्ने मान्छे। मन्दिर आएर त्यस्तो गीत होइन, भजन नाच्नुपर्छ।
मै पनि कृष्णको, तै पनि कृष्ण।
मै पनि गणेशको भन न। ल हामी एकछिन आउँछौँ, हेर्दै गर, घर व्यवहार स्याहार्दै गर, घर व्यवहार स्याहार्दै गर।
अब हामी कहाँ पुग्छौँ भन्ने।
Welcome to Triveni Dham
स्वागत छ, स्वागत छ।
भन्दै अब हामी त्रिवेणी धामतिर लाग्यौँ। कलकल खोला साइलीजी झलझल झरना दिन साइलीजी तिम्रै।
दिदीको घरबाट कोसेली पनि लग्यौँ। यो चाहिँ मेरो अमृत हो मेरो लागि। दिदी
नमस्ते दर्शन, गुड मर्निङ।
गुड मर्निङ। आज चाहिँ हामी मन्दिर जान लागेको।
मन्दिर जान लाग्छौँ, हजुरहरूलाई हाम्रो नयाँ भ्लगमा स्वागत छ।
हजुरलाई नयाँ भ्लगमा स्वागत छ।
हामी चाहिँ हिँड्यौँ है बिहान बिहानै मन्दिर,
पहिलाको भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि यो नयाँ भिडियो आउँदैछ त्यो पनि हेरिदिनु होला। अब हामी चाहिँ हिँड्यौँ बिहान बिहानै मन्दिर पूजा गर्नलाई।
भर्खरै उज्यालो भएको छ।
दिदी नजाने भनेर मान्छेलाई मैले जबरजस्ती ल्याएको,
चिया बसालेको थियो साँच्ची,
किनभने दिदीको स्कुटर अर्को छ, मैले लान नसक्ने जस्तो लाग्यो। त्यही भएर मैले दिदीलाई लिएर हिँडेँ, मम्मीले हेरिहाल्छ नि।
चिया बसालेको थियो भने मैले ग्यास अफ गरेँ होइन।
त्यही भएर अब हामी चाहिँ मन्दिर जान लागेको। दिदी साइली दिदी र बाबा गइसक्नुभयो। पारी डाँडामा जाने हो यता। अब हामी चाहिँ सरर लाग्दै जाँदैछौँ
चाँडै
पूजा गर्नलाई।
छ,
हामी मन्दिर जाँदैछौँ। हजुरहरू हेर्दै गर्नुहोला। म गएपछि मन्दिर पनि देखाउँछौँ हामी।
परेको छ जङ्गल माथितिर छ फेरि,
सानो गणेश मन्दिर। आज हाम्रो मङ्गलबारको व्रत पनि हो, त्यही भएर चाहिँ
त्यही भएर जान
जान लागेको हामी मन्दिर।
यो बाटो चाहिँ यति
यो बाटो जिन्दगीमा कहिले नबन्ने भयो हेर्नु होइन, त्यही पनि ठिकै छ। हामी अलिअलि गरेर म्यानेज गर्छौँ।
खुट्टै टेकेर घिसारेर भनेर लान्छौँ।
हाम्रो पालामा चाहिँ पिच हुन्छ होला सायद। ल
साथीहरू हामी चाहिँ अब मन्दिर गएर भेट्छौँ। अहिले यो रोडमा अहिले पिचै छ, बाघ भालु आउला।
आउँछ नि। अहिले चाहिँ यहाँ पिचै छ होइन। चलाउनै
मेरो स्कुटर चाहिँ अलिकति अग्लो छ क्या, त्यही भएर हो।
दिदीको स्कुटर अग्लो भएर मैले चलाउन सकिनँ, डल्लो घाटा लाग्दो रहेछ डल्लो भयो भने साथीहरू, के गर्नु।
पछाडि ब्याक क्यामेरा गरेर अहिले खोजिरहेको छु।
उहाँ चाहिँ हाम्रो बाबा र साइली दिदी
ड्याडीले चाहिँ पुरै हामीलाई ओभरटेक हानिसक्नुभयो।
सक्नुभयो। हामी चाहिँ अब भर्खर भर्खर सुरु गर्दैछौँ भन्न नमिल्ने। अब चाहिँ खन्डाङ खन्डाङ बाटो छ, अलिक बिस्तारै लैजानु दिदी।
हामी पिच सकेपछि त बिस्तारै त हो नि, नत्र त फेरि
गाइजहरू यो चाहिँ हाम्रो जङ्गल के सालघारी के भयो। हेलो गाइज, यो चाहिँ हाम्रो के भन्छ जङ्गल सालघारी वन।
सालघारी
सबै मान्छेहरू यो वनमा सालघारी वनमा आउँछ नि। यो सब सालघारी वनमा सालको पात टिप्नलाई हजुरहरूको बिहे व्रतबन्ध केही छ भने हजुरहरू पनि आउन सक्नुहुन्छ हाम्रो गाउँमा। तर अहिले त यो के भन्छ चैत लाग्यो है, सालको पात सुक्न थाल्यो।
झर्न थालिसक्यो, नाङ्गै भइसक्यो
त्यही पनि अलिअलि त छ अहिले भर्खरको लागि चाहिँ। तर अब अर्को महिना अब फेरि त्यो के भन्छ यो फेरि पलाउने बेला भयो नि त। पाउला पलाउने बेला भयो। त्यो पनि
पुरानो गएर नयाँ आउँछ।
अझै नै रुखमा अलिअलि टुप्पा टुप्पातिर त छ स्याउलाहरू। मासतिर मासतिर ल हेर्नु गाई चाहिँ हाम्रो गाउँको जङ्गल हो यो सालघारी जङ्गल। रमाइलो छ,
माथि उठा छैन होला।
कराउँदै हिँडिसक्यो। रमाइलो छ जिन्दगीमा। अब फेरि काठमाडौँ गएपछि को कता को भेट हुन नि मुस्किल छ। त्यही भएर हामीहरूले चाहिँ अहिले चाहिँ घरमा। तर अहिले हतपत गाडी आउँदैन, सजिलै छ बाटो।
किनभने खाल्टा खुल्टिसक्यो बाटो, अनि टाढा हाल्ने
यो मोड सबभन्दा गाह्रो मोड, अहिले राम्रोसँग कटाउनु कामखाले मलाई उहाँ म यो मोडमा धेरै एक्सिडेन्ट हुन्छ अरे कि, यो मोडमा र माथि मोड होइन, त्यहाँ चाहिँ धेरै जस्तो एक्सिडेन्ट हुन्छ अरे।
कुन हो, किनभने यो मोड अलिक खालको किनभने तलबाट आएको
तलबाट आएको छैन, माथिबाट आएको छैन, सानो पनि छ नि त। फाइनल्ली गाइस हामी मन्दिर आइपुग्न लाग्यौँ होइन। अब फाइनल लाग्यो हेर्नु गाइस, दामी फ्लावर छ यहाँनिर,
माटो बेला नि है
दामी फ्लावर छ यो गाउँमा, यो ठाउँमा होइन। यहाँ चाहिँ कन रहेछ यो गाउँको।
के भयो
फाइनल्ली मन्दिर आइपुग्यो गाइज।
झन् साइली गएर पूजा
बाबा पानी लिन जानुभयो होला पक्कै पनि, मलाई लागिरहेछ। हामी यहीँ साइडमै रोक्यौँ। फाइनल्ली मन्दिर आइपुग्यो। अनि पनि मजा
मन्दिर चाहिँ सानो चुटुक्क परेछ।
छ। फाइनल्ली यो चाहिँ गणेश भगवान्को मन्दिर हो। उहाँ चाहिँ हाम्रो साइली दिदी हो, पूजाको शर्तमा हाल्दै हुनुहुन्छ बाबाको स्कुटर।
हेलो साथीहरू, यो चाहिँ हाम्रो गाउँको गणेश मन्दिर। यहाँ एउटा हो हाम्रो स्पेसल गणेश मन्दिर चाहिँ।
चलाउन त खुट्टा यता पनि
यहाँ साइली, हेलो साइली, गुड मर्निङ।
अर्को हुनु त साह्रै फाइदा हुँदो रहेछ।
पूजा सम्हाल्छ?
हाल्दैछु म।
अगाडि आउनुको फाइदा यो चाहिँ, हामी पछि पछि
अगाडि आउने अगाडि आउने मान्छेलाई चाहिँ घाटा।
घाटा पनि छु मैले, राम्रो लुगा पनि लगाएको छैन, मैले क्रिम पनि लगाएको छैन, लिपस्टिक पनि
हाम्रो चाहिँ फाइदा।
किरण त हामीले लगाएको,
लगाएको छैन।
कसले चाहिँ लाखाएर त डकुडेर हिँड्ने मान्छे क्रिम पाउडर।
लिपस्टिक लगाएर
ड्याडी पानी लिएर आइसक्नु हो त्यहाँबाट जल। ड्याडीलाई कसैले भेट्न नसक्ने रहेछ। ड्याडीको स्कुटर, मेरो स्कुटर तल छ।
अनि दुध काम त्यति रहेछ भित्र बसेर।
अनि दुब चाहिँ त ऊ हो नि त महादेवको। त्यहाँ कस्तो ठाडो पऱ्यो हेरेर गयो, कता गयो? यहाँ व्रत बसेको मान्छेले नल्याएर हामी जस्तो हतार हिँड्ने मान्छे।
है।
हामी चाहिँ पूजा गर्दैछौँ।
एउटा चलाएको थियो, एउटा एउटा उयो भगवान्को पूजा भिराला।
बनाऊ त्यहाँ राख,
नमस्ते नमस्ते।
ढोका ढोका राम्रोसँग व्रतको दिन।
म राम्रोसँग ढोकिदिएँ मनदेखि सबै कुरा भनेर। म त छिट्टै
प्रसाद हाले हो।
बच्चाको बिर्को खै।
हेलो हेलो गाइस, ल घुम्नुहोस् हजुर मजाले मन्दिर दर्शन गर्नुहोस्। आँटेको चिताको काम पूर्ण भइहालोस् भन।
यो बच्चाहरू लान्न होइन?
मेरो सबै पुरा होस् भगवान्।
त्यहाँभित्र कहाँ राखेको?
बिर्को कान्छी लिएर भयो गए उनीहरू चाहिँ गयो। अब हामी त बिस्तारै सुस्तारै जाने हो गाइस, होइन?
घरै जाने हो।
ड्याडीले हतार गरिसक्नु भयो, त्यही भएर उनीहरू। हामी पनि घर जाँदैछौँ अब, पूजासुजा सकिसक्यो। हाम्रो चाहिँ सानो यही एउटा मन्दिर हो गणेश मन्दिर चाहिँ। आज मङ्गलबारको दिन मन्दिर आएको, अनि हाम्रो पुरानो घर गाउँ देखाउँछौँ आज हामी। हाम्रो कान्छी यता नाच्दैनौ एकपल्ट। मन्दिर आएर त्यस्तो गीत होइन, भजन नाच्नुपर्छ।
मै पनि कृष्णको, तै पनि कृष्ण, मै पनि गणेशको, तिमी पनि गणेशको, सारा संसार गणेशको, सबै गणेश।
मै पनि गणेशको भन न।
हाम्रो पुरानो गाउँ डगी आएर बस्नु भएको रहेछ। तर म यो छेउमा अहिलेसम्म आएको थिइनँ, यस्तो रहेछ। हाम्रो पुरानो गाउँ चाहिँ यो हो रे गाइस। माथि यिनीहरू घरहरू हाम्रो दाजुभाइ हलक्काहरू अलिक परपट्टि, यतापट्टि त होइन भन्नुहुन्थ्यो। हाम्रो घर चाहिँ यहाँ तल पुछार्नुपर्छ, जङ्गल रहेछ क्या छ होइन। बा बिहान बिहानै आएर बस्नु भएको त? पऱ्यो पऱ्यो, शीतलमा झन् आनन्द हुन्छ नि। माइती त मेरो खरान्टार। हजुर, हाम्रो माइती खरान्टार र तिम्रो कहाँ रे?
छाप।
छापथोक, छापथोक पऱ्यो। अब हामी घरतिर जान्छौँ गाइस, पूजा पनि सक्यो। अब कान्छीलाई हस्तान्तरण गरेँ मैले मेरो मोबाइल चाहिँ।
अब के गर्नु, म स्कुटर लान सक्दिनँ नि, मोबाइलै बोकेर हिँड्नु त भन्न पनि।
सजिलसँग। मेरो स्कुटर चाहिँ अलिकति अग्लो छ क्या, त्यही भएर उसले अलिक चलाउनु नसकेको हो, नत्र त कसले भ्याउनु र।
अँ ल, हाम्रो स्कुटर कहाँ पुगिहाल्यो, चाबी हरायो। दाइले साँच्चै कसरी लानुभयो होला?
सेल्फ स्टार्ट गरेर त्यो डाइरेक्ट स्टार्ट गरेर तार झिकेर त्यसरी गर्छ नि, त्यहाँ मिस्त्रीलाई बोलाएर अनि
ए ए अब चाबी बनाउँदा फेरि अर्को पैसा, अब नयाँ बनाएर आउनुभयो हाम्रो स्कुटर चाहिँ। ए
एम्बुलेन्स आयो गाइस, अस्तिको एम्बुलेन्स
एम्बुलेन्स आयो गाइस, जस्तो कि एम्बुलेन्स।
आज अर्कै रहेछ तर ड्राइभर। हामी चाहिँ घर आइपुग्यौँ साथीहरू। ल आऊ है अहिले एकछिन माथि। घर आइपुग्यौँ पूजा गरेर मैले चाहिँ प्रसाद लाउनु बिर्सेछ हतार हतार। हेलो छोरी, how are you? Are you fine? Where is Anna? Up? Up? Okay. I'll come after some time. घुम्न हिँड्न लाग्यो यहाँ। हेलो, रेडी भएको हो? यिनीहरू चाहिँ के गरिरहने यहाँ बच्चा पार्टी? अनि हामी चाहिँ अब घुम्न जान लागेको आज, कहाँ जान्छौँ हेर्दै गर्नु होला।
कुन जुत्ता लाउँदैछ त्यहाँ?
अनि हामी चाहिँ सानोतिनो काम पनि थियो र अनि घुम्न पनि जान लागेको आज स्कुटर लिएर। हेरौँ कहाँ पुग्छौँ, के गर्छौँ। कान्छी म जान लागेको, दुईजना जान लागेको। हेर्दै गर्नुहोला हाम्रो भ्लग, आज कहाँ जान्छौँ
ल फाइनल्ली हामी निस्क्यौँ, निस्किन लाग्यौँ,
हेर नि, हेर्नु के भयो?
लुज भयो गाइस। अब चाहिँ हामी हिँड्न लाग्यौँ। दिदी रेडी हुनुहुन्छ।
बस्दै गर, हामी म पापा लिएर आइदिन्छु। हस्, माथि गएर आन्टीसँग गएर बहिनी भएको।
ल ल ल,
हेलो गाइस, हामी चाहिँ हिँड्यौँ अब घुम्नलाई। म साइली उता माथि बसेर हेरेर चाहिँ हामीलाई देखाइदेऊ।
देखिरह देखिरह दिदी।
म गएर ल हामी एकछिन आउँछौँ, हेर्दै गर, घर व्यवहार स्याहार्दै गर, घर व्यवहार स्याहार्दै गर।
अब हामी कहाँ पुग्छौँ भन्ने कुरा चाहिँ अब लास्टमा गएर देखाउँला।
अहिले थाहा हुन्छ होइन, हिँड्दै जाऊँ पहिला, कता कता पुगिन्छ।
ल है, अब चाहिँ हामी हिँडेको। ल गाइस, हामी चाहिँ हिँडेको होइन, हामी हिँडेर पनि कहाँ आइपुगिसक्यौँ, आधी बाटो आइपुगेको छौँ।
हिँडेर पनि कहाँ आइपुगिसक्यौँ,
हामी चाहिँ फाइनल्ली हामी बुढीसेरा भन्ने ठाउँ जान लाग्यो आज होइन।
पुगिसकेर जानु लाग्यो, बाटोतिर पुग्यौँ।
तर पुगेका छौँ। अब दुईजना हिँडिरहेछ। तर स्कुटर अलिक गाह्रो गाह्रो जस्तो लाग्यो। फाइनल्ली हामी चाहिँ यहाँनिर आइपुग्यौँ। यसरी यहाँनिर मान्छेहरू दाउरा काटिरहनु भएको होइन। काठ यो गाउँ हेर्नुहोस्, हाम्रो गाउँ पारिपट्टिको गाउँ हो यो।
हुन चाहिँ त्यहाँ उता पारिपट्टि गाउँ के अरे वनभन्दा उतापट्टि स्कुलमा गएर
स्कुलमा गएर पुग्नु भएको है जाने हो।
हिजो उहाँ चौघाटा जाने
Welcome to Panchakanya गाउँपालिका, यहाँहरूलाई हार्दिक स्वागत छ भनेर लेखाएको छ।
start चाहिँ गरे। हामी चाहिँ पञ्चकन्या गाउँ
हामी चाहिँ पञ्चकन्या गाउँपालिका आयौँ, फाइनल्ली छिर्यौँ। ल लिखुबाट ठ्याक्कै फाइनल्ली पहिला मन्दिर गएर अनि छिरेला दिदीको हुन्छ।
लिखुबाट हामी चाहिँ मन्दिर जान्छौँ अब।
फाइनल्ली हामी चाहिँ अब यहाँबाट मन्दिर जान्छौँ।
खानासाना खाएको मैले चाहिँ उसको चाहिँ ड्रगा हो।
फाइनल्ली हामी यहाँ छिर्यौँ। ल हेर्नु यहाँ सालघारी वन होइन। फाइनल्ली हामी अब 1 मिनटमा हामी कहाँ पुग्छौँ?
त्रिवेणी धाम।
त्रिवेणी धाम। लाइट बलिरहेको अगाडिको भने होला बलिरहन्छ त अगाडिको त होइन। अघिदेखि बल्दै थियो र त्यही भएर चाहिँ अहिले नै हेऱ्यो कि क्या हो हामीलाई
अलिकति हेरौँ न, रोकेर कहाँ के भएको। यो चाहिँ फर्स्ट टाइम चलाएको स्कुटर कहाँ के हो, यो रिमोट कन्ट्रोल रहेछ, हामीलाई चाहिँ थाहा छैन।
थाहा छैन। हामी त्यत्तिकै
हाम्रो केवाला थियो, यो रिमोट भएर थाहा भएन।
रिमोटवाला स्कुटर हामी त्यत्तिकै यस्तो लिएर हिँडेको, स्टार्ट गरेर पनि नआएन
युट्युबमा हेरेर बल्ल बल्ल स्टार्ट गरेर लिनु भयो हामी। तर यहाँको बाटो चाहिँ खतरा बना रहेछ, एकदम सजिलो।
है। दामी पिलिलिलिली पिच।
कुनामा गाउँमा भए पनि दामी रहेछ बाटो एकदम रमाइलो।
यो पहिला पहिलाको एकदम ठुलो बजार हो नि त, गाउँतिरहरूको पहिला पहिलाको होइन एकदम ठुलो बजार हो रे। त्यही भएर नि तर यहाँ चाहिँ धेरै घरहरू चाहिँ छैन अरे होइन। यतातिर
रोड छेउतिर मात्र रहेछन् घर चाहिँ।
रोड छेउतिर अलिअलि मात्रै घर छ होइन। यही हो पञ्चकन्या।
अब हामी मन्दिर गर्दैछौँ
अब सिधा हामी हेर्दै जानेछ, हामी कुन मन्दिर जान्छौँ सस्पेन्स छ।
आइपुगिसक्यो, मन्दिर आइपुगिसक्यो।
तर भन्नुपर्दाखेरिमा आजको मन्दिर आइपुगिसक्यो होइन।
यो चाहिँ एकदम
एकदम चलेको, युट्युबहरूमा पनि भाइरलै छ यो मन्दिर। फाइनल्ली मन्दिर हेर्नुहोस् गाइज, ल कता गयो मन्दिरको? फाइनल्ली आइपुग्यो। यो चाहिँ एउटा धाम हो र होइन, त्रिवेणी धाम।
त्रिवेणी धाम, तिनवटा खोलाको मिश्रण छ यहाँ चाहिँ।
यहाँका तिनवटा खोलाको दोभान भन्छ कि के भन्छ।
त्रिवेणी धाम त्यही त हो नि।
फाइनल्ली हामी यहाँ आइपुग्यौँ।
कताबाट झऱ्यो
यताबाट फाइनल्ली हामी चाहिँ त्रिवेणी धाम आइपुग्यौँ।
यताबाट हो।
त्यही भएन। फाइनल्ली हामी चाहिँ त्रिवेणी धाम आइपुग्यौँ। त्रिवेणी धाम ल हेर्नुहोस् गाइस, त्रिवेणी पुल गुरुकुल पनि छ यहाँनिर। गुरुकुल हजुरहरूलाई बच्चाहरू पढाउन मन छ भने यहाँ सम्पर्क गर्नु होला।
हामी चाहिँ फाइनली त्रिवेणी पुल, त्रिवेणी धाम। यहाँ चाहिँ तिनवटा खोलाको मिश्रण छ, एउटा यता माथिबाट आएको, एउटा यता, एउटा यता। अब हामी जाँदैछौँ।
त्रिवेणी धाम खोलामा
यहाँ छिन् कान्छी। कान्छीको नाम चाहिँ के हो? अहिलेसम्म कान्छी कान्छी मात्र छ, श्रेयांशा।
श्रेयन्सा,
अनि गुरुकुल उहाँ रहेछ, गुरुकुल। यहाँ पनि गुरुकुल रहेछ, तर मलाई थाहा थिएन है।
मेरो नाम श्रेयन्सा भण्डारी हो। गाउँघरको पुरानो घरलाई हेर्नु त कस्तो राम्रो छ है।
माथि हाम्रो गाउँतिर चाहिँ यस्तै यस्तै घर पनि छ अझ पनि। Welcome to Triveni Dham
स्वागत छ, स्वागत छ।
भन्दै अब हामी त्रिवेणी धामतिर लाग्यौँ,
त्रिवेणी धामतिर प्रस्थान गर्दैछौँ।
प्रस्थान गर्दैछौँ। यताबाट रहेछ बाटो चाहिँ।
यहाँ बन्दै रहेछ पार्टी।
हजुर को हो, के भन्नुभयो? ए त्यहाँ हो, त्यही त नि, के भन्नुभयो भन्नुभयो भने नि त। कताबाट हो र यता मन्दिर जाने?
पारीको मन्दिर त कहाँ भने मन्दिर हो नि।
बन्दै रहेछ, बन्दै रहेछ त्यहाँ त पुरै। ए अस्ति नि त्यो उसमा आउँदाखेरि कलकल खोला साइले चाहिँ
कल कल खोला साइलेजी झर्रा झरना दिन रात साइलेजी तिम्रै सम्झना। कहिले साइलेजी भुनभुन भमरा,
बसायो है, बस त्यहाँ।
कहिले साइलेजी भुनभुन भमरा। उहाँ जाउँ, आऊ त्यो पुलबाट जान्छ। पुल त ऊ देख्यो यहीँ छ मन्दिर त।
मन्दिर कता हो र मेन? उतै पारीको हो मन्दिर चाहिँ, पारीको हो रहेछ। यहाँ पनि छ त मन्दिर, के मन्दिर हो यो?
महादेव।
दर्शन गर।
तिमी दर्शन गरेर आऊ, हामी त खाना खाएर तर पनि दर्शन गर्नु भइहाल्छ नि होइन भगवान्लाई।
भइहाल्छ नि, दर्शन गर्नु के हुन्छ। हर हर महादेव।
तिनवटा खोला चाहिँ यहाँबाट छ साथीहरू, एउटा यो भयो, एउटा यो माथि भयो, एउटा
खोलामा जाने, खोलामा जाने।
नजाम यार, यहाँ लास जलाएको हेर, सबै ठुटै ठुटा खा। यसो ऊ त्यहाँ पारि पनि ऊ। यो चाहिँ आर्यघाट पनि हो क्या, अनि लासहरू चलाउँछ, कपडाहरू त्यत्तिकै फालेछ मान्छेले है। यो त मजाले अलि उ गर्दै त हो नि। हेर न दाउरा कति त्यहाँ थुप्रै। मलाई जान मन लागेन खोलामा, बरु अलि माथि चाहिँ जाउँला।
अस्ति म त उता खोलामा गएर होइन
हामी चाहिँ पुल चढ्न लाग्यौँ अब। यहाँको बाख्रा गोठालो हुनुहुन्छ उहाँ बुवा एकजना बाख्रा चराउँदै हुनुहुन्छ।
पानी अघि भर्खर सङ्लो थियो जस्तो
अँ पानी सङ्लो थियो, अहिले कहिले धमिलो पानी आउन थाल्यो यो खोलामा चाहिँ। के हो, कहाँ के भयो, भला आयो के के हो,
खै पानी पऱ्यो
मासतिर पानी पऱ्यो कि के हो।
त्यस्तै छ।
अनि हामी चाहिँ दुईजना लुखुर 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 हिँडेर काम न काम लुखुर लुखुर हिँडिरहेछौँ। के
जे जे लगाए पनि होइन।
त्रिवेणी धाम
श्री कृष्ण तीर्थ स्थल वेद विद्यालय
गुरुकुल यो भर्खर बन्दै हो, मान्छे छ र यहाँ।
बनिसक्यो हो।
सामूहिक व्रतबन्ध पनि हुने रहेछ नि त। यो त दाहिनेपट्टिबाट जाऊँ है मन्दिरमा चाहिँ। यो हो मन्दिर मेन, एक राउन्ड घुमौँ। अनि यो चाहिँ त्रिवेणी धामको गुरुकुल। अब मन्दिर दामी रहेछ त हो,
कृष्ण मन्दिर।
कृष्ण मन्दिर रहेछ यो चाहिँ।
हे कृष्ण मलाई तिम्रो
बंसी बजाइदेऊ न।
कृष्णको तै पनि कृष्णको सारा संसार कृष्णको।
यताबाट देखेँ खोले त ढोका। कृष्णको मै पनि कृष्णको। कृष्ण मन्दिर
हे कृष्ण मलाई तिम्रो
दर्शन गर, दामी रहेछ कहाँ।
कस्तो राम्रो है राधाकृष्णको मन्दिर। कृष्ण मलाई तिम्रो दर्शन कस्तो रियलमै हेरेर जस्तो गरी हेर्नु भयो।
भगवान् सरस्वती माता सधैँ ज्ञान आर्जन होस्।
फाइनली अब अर्को मन्दिर
अब हामी कता जाँदैछौँ?
द्वितीय ट्रस्ट पुल रे, त्रिवेणी धाम द्वितीय ट्रस्ट पुल।
द्वितीय ट्रस्ट पुल र ट्रस्ट। फाइनली यो पुल तरेर अर्को मन्दिर जाँदैछौँ। यहाँ चाहिँ बल्ल हामीले गीत गाए जस्तो रहेछ है यहाँ। कलकल खोला साइलीजी झैझै झरना दिन साइलीजी तिम्रै भन्दै गीत गाउने रहेछ। यहाँ झरना रहेछ थोरै भए पनि, तर यहाँ दह होला है।
होला नि।
तर यहाँ बिहान बेलुका आउन चाहिँ डरै हुन्छ है।
भइहाल्छ।
जङ्गल छ यहाँ माथि पुरै जङ्गल।
माथिबाट जङ्गल बाघ आउँछ होला हौ।
अँ भने बाघ आउँछ होला, त्यसमाथि आर्यघाट पनि सबै थरी मिलेको यहाँ। अनि ओम नमो शिवाय। कता जाने हो खै?
ओम नमः शिवाय।
नमो शिवाय हर हर शम्भो नमः। छैन त घन्टीको त उनै छैन घन्टीको।
कसरी भगवान् कसैले पूजा नि गर्दो रहन्छ है।
छिरौँ
ऊ यहाँ चाहिँ जाउँ न।
यता जाऊँ नि।
ओम नमः
शिवाय नमः शिवाय हर हर
के हुन्थ्यो?
हुन्थ्यो भने पुगेन भगवान् पुगेन। अब यहाँ चाहिँ 64 धाम छ। 64 होइन हो,
64 होला के के हो? हो
64। हामी 64 धाम दर्शन गर्दैछौँ। हामी चाहिँ मन्दिर दर्शन गरेर पनि फर्किसक्यौँ। तर यहाँ लास्टै डर लाग्दो ठाउँ रहेछ। हामी दुईजना मात्र छौँ, डर लाग्दो ठाउँ लाग्यो। सानो त ऊ मासतिर गाउँ छ, यता चाहिँ पुरै जङ्गल रहेछ। यो चाहिँ कुनामा कुनामा रहेछ मन्दिर। सो डर लाग्यो हामीलाई। अब हामी फर्क्यौँ हाम्रो घरतिर। फेरि घरमा त जाँदैनौँ, अझ कहाँ कहाँ जानु छ हाम्रो। आजको टुर कहाँ कहाँ हुन्छ हुन्छ,
आजको साँझ रमाइलो, आजको दिन रमाइलो छिन। हामी
कता कता गइन्छ गइन्छ हेर्दै गर्नु होला। हाम्रो स्कुटर चाहिँ पारी छ, त्यहाँ छ। अनि यहाँ बाख्रा चराउने बा यहाँ आएर बस्नु भएछ। कान्छी यहाँ बाख्रा पाठी समात्न हिँडे हेरौँ है त्यो सक्छ है सक्दिनँ यसले। ल त्यसलाई समातेर देखाउ त। म बोक्छु भन न। ओइ रोयो लिएर आइछाड्यो।
ल हेर्नुहोस् साथीहरू, हाम्रो फोटोसुट पनि सक्यो, मन्दिरको यात्रा पनि सक्यो।
अब हाम्रो मन्दिरको यात्रा सक्यो, फोटोसुट पनि सक्यो।
अब फाइनल्ली हामी चाहिँ घर जाँदैछौँ। फाइनल्ली हामी आइपुगेर पनि अब जान लागिसक्यौँ। 4-5 वटा भिडियो एडिट गर्दै हाल्दै गर्नु। फाइनल्ली हामी चाहिँ अब हिँड्ने भयौँ, घर जाने भयौँ साथीहरू होइन। अब हामी डाइरेक्ट घर चाहिँ जाँदैनौँ होइन। अब एकछिन के अरे यता तल एउटा दिदीकोमा जानु छ, एकछिन त दिदीकोमा पुग्छौँ।
घुम्दै फिर्दै हामी बेलुकासम्ममा घर पुग्छौँ,
जस बाहा जस अब हामी चाहिँ घुम्दै घुम्दै बेलुकासम्ममा घर पुग्छौँ।
बेलुकासम्ममा घर पुग्छौँ हामी।
यहाँनिर दिदी चाहिँ यहाँनिर
म बनाइदिन्छु ल।
अब के भन्नु चाहिँ
अब हामी चाहिँ बेलुकासम्ममा चाहिँ घर पुग्छौँ साथीहरू। अनि यो भिडियो चाहिँ हाम्रो भोलि पर्सि कहिले आउँछ, आज चाहिँ आउँदैन। एकदम लामो भइसक्यो भिडियो। पार्ट 1, पार्ट 2, पार्ट 3सम्म नै आउन सक्छ। स्कुटरबाट आइपुग्यो। यहाँको रोड चाहिँ दामी छ क्या, एकदम सफा बनाएको छ, सजिलो बनाएको छ यहाँको पालिकाले चाहिँ। हाम्रो स्कुटर त्रिवेणी पुल।
फाइनल्ली गाइज हामी चाहिँ यहाँ बुढीसेरा हाम्रो दिदीकोमा आइपुगिसक्यौँ। ल यहाँ आइपुगेर दिदी, हाम्रो दिदी चाहिँ त्यहाँ बसिरहनु भएको, अर्को दिदी यहीँ, हामी उहाँ दिदीलाई भेट्न आएको। दिदी
मेरो दिदी
हजुर।
के छ, सन्चै हुनुहुन्छ?
ए एकदम ठिक।
इन्टरभ्यू दिँदा हो।
बहिनीहरू आएछन्, खुसी लाग्यो।
हाम्रो दिदी यहाँ, यो उहाँ चाहिँ मेरो दिदी हो। दिदीलाई भेट्नलाई म उहाँदेखि धाएर यहाँ दिदीको पसल छ, टेलर हो। हजुरहरूलाई यहाँ लुगा सिलाउनु पर्छ भने दिदीलाई कन्ट्याक्ट गर्नु होला। अनि दिदी सन्चै आरामै खाजा खानुभयो त?
थाहा छैन अब खाने।
ए ल, हाम्रो दिदीले खाजा पनि खानुभएको छैन अरे। हामी चाहिँ फाइनल्ली दिदीको पसल आइपुग्यौँ साथीहरू। हाम्रो दिदी यहाँ टोलाइरहनु भएको कसलाई सम्झेर हो।
आइपुग्यौँ आइपुग्यौँ, टोलाइरहेको छु भने।
कसरी
हामीले दिदीको घरबाट कोसेली पनि लग्यौँ। यो चाहिँ मेरो अमृत हो मेरो लागि। दिदी
प्याज सला लाने,
छ ल
हरियो लसुन
के कसरी बोक्यौ त नि?
मकै
किन बोक्यौ मकै दिदी?
मकैको पिठो बनाएर हामी लोकल ढिँडो र लोकल गाईको दही खाने हो। सुरुप सुरुप भरे बेलुका गाई हेर्दै गर्नु होला, हामी ढिँडो पकाएर खानेछौँ।
बिचरा दिदी चाहिँ पठाउने मात्र।
हामीले चाहिँ केही ल्याएनौँ दिदीले।
त्यहाँबाट लसुन आउँछ, हरियो लसुन छ कि लसुन छ नत्र यी हेर मेरो बारी हो।
ल हाम्रोमा छ। ए यो हजुरको मजा भइरहेको त।
अब कस्तो कलकल भएर आयो ऊ त्यो यो माछा नि हो, यतापट्टि नै हो।
अब हामी चाहिँ दिदीको घरबाट घरतिर हिँड्न लाग्यौँ। कोसेली बोकेर मकैको धोक्रो।
मकैको धोक्रो बोकेर हामीले चाहिँ दिदीलाई केही ल्याएनौँ,
हरियो प्याज खाने लाने भए लसुन लानु भयो लसुन
ए यहाँ रहेछ नि त दिदीको लसुन।
नलान्छ।
छ भने दियो त, नत्र भने त काहीँ त हुँदैन त अहिले।
म लिएर आउँछु जानु। अँ पुर्दुङ पुर्दुङ भान्जी। कता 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 हो? हामी चाहिँ यहाँ मिलमा आएछौँ अघि ल्याएको मकै कुट्नलाई, पिन्नलाई, पिस्नलाई। हेलो,
हाम्रो त मकै पिन्दिँदैछ, सकियो रहेछ।
यो साउन्डले केही बुझेको छैन। यो पुर्तुङ हिँड। अनि यहाँ चाहिँ मकै अघि दिदीको घरबाट ल्याएको कोसेली मकै चाहिँ पिस्दै हुनुहुन्छ। अब पिसेर लगेर भरे बेलुका ढेँडो पकाएर खाने रे व्रत बस्नेहरू। त्यही भएर पुर्तुङ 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 भान्जी पुर्तुङ। उहाँ चाहिँ मेरो भान्जी। हेलो भान्जी। हामी दिदीको होटलको किचन हो यो चाहिँ किचन। बाबु यहाँ खाजा खाइरहनु भएको छ होइन। मैले चाहिँ घर आइपुग्यौँ साथीहरू।